हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। श्री ब्रह्माण्ड महापुराण को जय, भक्त र भागवत को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्री ब्रह्माण्ड महापुराणको आज नयाँ भाग, भाग 36 मा तपाई हामी उपस्थित भइसकेका छौँ भक्तवृन्द। अब आज हामी ब्रह्माण्ड महापुराणको मध्यम भाग जो उपोदघात पादको अन्तिम भागमा छौँ, हामीले यसरी बुझ्न पर्यो। अब 72, 73 र 74 अध्यायको कथा आज हामीले श्रवण गर्नेछौँ। यो हुनेछ तृतीय उपोद्घात पादको अब 3 अध्याय अन्तिमको हामीले सुन्नेछौँ। त्यहाँबाट उता हामी उत्तर भागतिर अगाडि बढ्नेछौँ। ब्रह्माण्ड महापुराणको उत्तर भागमा भोलिदेखि उता हामी अगाडि बढ्नेछौँ र लगभग त्यहाँ पनि 43-44 अध्याय रहेका छन्। हजुरहरूलाई मैले पहिल्यै भनेको थिएँ। अब ती पनि हामीले दिनमा एक अध्याय, 2 अध्याय, 3 अध्याय कति भ्याउँछौँ, 4 अध्याय, 5 अध्याय हो, त्यसरी भाग भाग अनुसार श्रवण गर्दै जानेछौँ। भक्तवत्सल भगवानको जय। अब आज हामी यहाँ 72 अध्यायमा अत्यन्तै दार्शनिक र रहस्यमय कथामा प्रवेश गर्दैछौँ, जहाँ सृष्टिदेखि लिएर भगवानका अवतारका गहिरा रहस्यहरू खोलिएका छन्। भक्तजनहरू, आजको यो पावन कथामा हामी अत्यन्तै रोचक कुराहरू बुझ्दैछौँ। आमाको गर्भमा कसरी शरीर बन्दछ, रगत, मांस, हड्डी हुँदै शुक्र यानि कि जसलाई तेज वीर्य भनिन्छ त्यहाँसम्मको यात्रा कसरी हुन्छ र शरीरभित्र 5 प्रकारका वायुले कसरी काम गर्दछन्, 12वटा देवासुर सङ्ग्रामको बारेमा यहाँ बताइएको छ। यस्तै प्रकारले शुक्राचार्यको घोर तपस्याको कुराहरू छन्। भगवान विष्णुलाई भृगु ऋषिको श्राप लागेको थियो, त्यो कसरी किन लागेको थियो, ती कुराहरू हामीले यहाँ बुझ्नेछौँ। आउनुहोस्, ज्ञान विज्ञान र लीलाले भरिएको यो अत्यन्तै सुमधुर कथाको रसपान गरौँ। एकजना बुबाले आज फोन गरेर सोध्दै हुनुहुन्थ्यो मलाई, भक्तवृन्द, जो कामधेनु गाईको बारेमा प्रसङ्ग आएको थियो, हजुरहरूले कथा सुन्नुभयो। हजुरहरूले जो जमदग्निका छोरा, जो हामीले परशुरामको कथा हजुरहरूलाई श्रवण गरायौँ, अनि जो कृतवीर्यका छोरा कार्तवीर्य, जो जसलाई हामीले सहस्रार्जुन पनि भनेर भन्ने गर्दथ्यौँ, उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो, होइन, कामधेनु गाईले आफैले सेना प्रकट गराएर ती दुष्टहरूलाई नाश गरेको कथा धेरै गुरुहरूले पण्डितहरूले भनेको मैले सुनेको थिएँ भन्दै हुनुहुन्थ्यो। बोल्दा बोल्दै फोन काटियो। अब उताबाट पैसा सकियो कि के भयो, विदेशको नम्बर थियो, मैले बुझाउन खोज्दै थिएँ तर फोन काटियो। त यो जिज्ञासा हुन धेरै राम्रो कुरा हो भक्तवृन्द। किन एक एक कुरालाई हामीले यसरी बुझ्न थाल्यौँ भने पक्कै पनि ज्ञानले हामीलाई के दिन्छ, मुक्ति दिन्छ भक्तवृन्द। यो सही कुरा हो। त धेरै पण्डित धेरै गुरुहरूले अब हुन त हामीले यहाँ जो कथा छ जस्ताको तस्तै बताइरहेका छौँ भक्तवृन्द। यहाँ जुन कथा हो नि, यसलाई दायाँ बायाँ मैले कुनै पनि पुराणभन्दा गरेको छैन। कुनै पनि पुराणको कथा त्यहाँ जस्तो छ त्यही कथा मैले श्रवण गराउने हो भक्तवृन्द। काहीँ काहीँ मैले भन्ने गरेको छु, कल्प कल्पान्तरको भेदले लीलाहरू त्यही दोहोरिन्छन्, नामहरू त्यही आउँछन्, तर अलिकति काहीँ काहीँ थोरै तलमाथि हुन सक्छ लीलाहरू नि। जस्तै आज म टिकाराम भएर आएको छु, अब यो कलियुगमा, अब पछि फेरि अर्को कलियुगमा कुनै न कुनै समयमा फेरि मेरो नाम टिकाराम नै हुन्छ भन्छ नि त शास्त्रहरूले त, हो कि होइन भन्नु त? त त्यही समयमा हामी आउँछौँ। अब हो त्यतिखेर मैले यहाँ गर्दै गरेको लीला त्यतिखेर पनि म पण्डित नै हुन्छु। हेर्नु, अब हो त्यतिखेर मैले यी 18 पुराणैवटा भन्न नभ्याउला, पुराणका 18वटा कथाहरू, 18 पुराणका मैले कथाहरू भन्न नभ्याउला।
अब त्यतिखेर मेरो लीला कसैले लेख्यो भने 18 पुराण भन्नुभएको थियो भनेर आउँछ, कुनैमा कुनैमा उहाँले भन्नु भएन भनेर आउँछ, तर मेरो नाम त त्यही हो, लीला त्यही हो। हेर्नु भक्तवृन्द, त्यसैले कल्प कल्पान्तरका भेदले कहीँ न कहीँ तलमाथि पर्न सक्छ। तर उहाँ बुबाले मलाई सोध्दै हुनुहुन्थ्यो, यो कथा नितान्त अलग हो, फेरि बुझ्नुहोला। जो कामधेनु गाईको शरीरबाट प्रकट भएर ती सेनाहरूको नाश गरेको कुराहरू आउँछ। कहीँ कहीँ शास्त्रमा कामधेनुका जति पनि मुनि वंशहरू छन् त्यहाँनिर यहाँ छुट्टै कथाहरू छ, कामधेनु गाईको वंशावली छुट्टै छ। भक्तवृन्द, पछि पछि कथामा हजुरहरूले बुझ्दै जानुहुनेछ। मैले यहाँ हतार गर्दिनँ, किनकि यहाँ जो जो कथा हो हामीले त्यही कथा सुन्दै जाने हो, पछि हजुरहरूले बुझ्नुहुन्छ। नन्दिनी भनेर हामीले भनेका थियौँ, यहाँनिर आएको थियो कथा। कामधेनु गाईले त्यो समयमा छोडेर जानुभयो भनेको कामधेनु गाई उडेर स्वर्गतिर जानुभयो। त्यतिखेर नन्दिनी, कामधेनुकी छोरी नन्दिनीलाई चाहिँ कार्तवीर्यले लिएर गएका थिए भक्तवृन्द। कामधेनु गाईमा जो शक्ति थियो नन्दिनीमा पनि त्यही थियो भन्ने कुराहरू छ। अब विश्वामित्रसँग भएको गाईलाई पनि नन्दिनी भनिन्छ, तर त्यहाँ कामधेनु भन्ने उच्चारण पनि आउँछ काहीँ काहीँ। अनि हो यहाँ चाहिँ वशिष्ठ गुरु र विश्वामित्रको द्वेष थियो नि त। विश्वामित्र राजा हुनुहुन्थ्यो, वशिष्ठ गुरु हुनुहुन्थ्यो, ऋषि ब्राह्मण हुनुहुन्थ्यो। हो त्यसरी नै वशिष्ठ गुरु कहाँ विश्वामित्र आउँदा वशिष्ठ गुरुले भरपूर स्वागत गर्नुभयो। पछि विश्वामित्रले थाहा पाए यो प्रभाव त यो गाईको सेवाले रहेछ, अथवा यो गाईले पो यत्रो 84 व्यञ्जन उत्पत्ति गराएको रहेछ, हाम्रो सेवा गरेको त यो गाईको प्रभावले रहेछ भनेर त्यो गाईलाई जबरजस्ती लान खोज्दा उहाँको शरीरबाट चाहिँ हुङ्कारद्वारा हजारौँ सेनाहरू प्रकट भए र विश्वामित्रका सेनाहरूलाई नाश गरेको कथाहरू छ। कुनै कुनै पुराणमा यो कथाहरू आउँछ। उहाँले अब यो कथा र त्यो कथा जुधेर उहाँ भुलिनु भएको हो। उहाँ जो बुवाले मलाई फोन गर्नुभएको थियो, मैले बुझाउन खोज्दै थिएँ, फोन काटियो। त्यसैले हजुरहरू पनि नझुक्किनु होला भन्ने कुरा हो। यहाँ जो कथा छ नि त्यो हामीले कहीँ गोजीबाट भनेका छैनौँ भक्तवृन्द। बरु अरू अरू गुरु पण्डितहरूको हजुरहरूले कथा सुन्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उहाँले अरू अरू पण्डितहरूले अर्कै कथा भन्नुभयो भन्दै हुनुहुन्थ्यो। उहाँहरू कतिले सुनेको भरमा रटेको भरमा भन्दै हुनुहुन्छ कतिजनाले, हामीले त्यो देखिरहेका छौँ भक्तवृन्द। अब 2-3 महिना यसो ट्रेनिङ गरेर आएर कथा भन्ने गुरुहरू पनि धेरैजना देखिन्छ भक्तवृन्द। यहाँ त हामीले जो कथा हो नि 18 महापुराणको जस्ताको तस्तै पो भनेका छौँ त, बुझ्नु। अध्ययन गरेर यहाँ भित्रका कुराहरू भनेका छौँ नि, हामीले मनमानी बोल्न मिल्दैन भक्तवृन्द, मनमानी भन्न मिल्दैन। अरूले कसैले भनेका कुराहरू, गुरुले भनेका अथवा कसैले भनेका कुराहरूलाई जोडेर भन्नुभएको हुनसक्छ, तर हामीले त्यसरी भनेका छैनौँ। हजुरहरूले यति बुझिदिनु होला भक्तवृन्द। त कतिले सुनेको भरमा कण्ठ गरेका छन्, कतिले के गरेको भरमा कण्ठ गरेका छन्, तर भित्र किताबभित्र पुस्तकभित्र के छ त वास्तविक त्यो कथा, त्यो धेरैजनामा त्यो ज्ञान नहुन पनि सक्छ। सबै त मसँग पनि हुँदैन भक्तवृन्द। हेर्नु, मै सर्व सर्व जान्ने हो मैले भनेको छैन, मैले त यहाँ जो कथा छ त्यो कुरा हजुरहरूलाई श्रवण गराउने हो भक्तवृन्द। तर यति हो, मैले पुराणहरूको चप्पा चप्पा भित्री सबै कुराहरू हेर्न पाएको छु। यो मलाई म भाग्यमानी यस कारणले म ठान्छु भक्तवृन्द। हेर्नु, म आफूलाई भाग्यमानी के कारणले ठानेको छु त भन्दा हजुरहरूलाई कथा पनि सुनाइराखेको छु, यहाँभित्रका चप्पा चप्पा सबै एक एक पन्ना पन्ना पल्टाएर कथाहरू हेर्न पाइराखेको छु, बुझ्न पाइराखेको छु। बुझ्नु, अब हामीले गुरुहरूबाट पढेको गुरुकुलमा भनेको चण्डी, रुद्री, वेद, व्याकरण, वृन्दावनमा गएर पढेको भनेको भागवत। हेर्नु है, भागवत चाहिँ गुरुबाट शब्दार्थ रूपमा हामीले पढ्न पायौँ, यो सौभाग्यको कुरा हो। त्यो पनि व्यक्तिहरूले पढ्दैनन्, कथा कथा रटेर आएका हुन्छन्। हेर्नु, हामीले त शब्दार्थसहित पढेका हौँ। बुझ्नु, वेद पनि एक एक मन्त्र हामीले रटेर दिनमा 40, 45, 50वटासम्म वेदको मन्त्र मैले बुझाएको रेकर्ड छ। हेर्नु त हो, त्यसरी हामीले बुझाएर पढेको हो। बुझ्नु, अब सबै कुरा त हामी पनि जान्ने त होइन, तर कथा कहिलेकाहीँ तलमाथि थोरै पात्रहरूको नाम तलमाथि हुन सक्छ भनेको अर्जुन नाम यहाँ पनि आएको छ। हेर्नु, अब अर्जुन नाम भगवान श्रीकृष्ण र अर्जुन जो महाभारतको युद्धको प्रसङ्ग पाँच पाण्डव मध्येका अर्जुन त्यहाँ पनि छ। अब धेरैजना थोरै मात्रै कथा सुन्ने उहाँहरू यहाँ पनि फेरि भ्रममा पर्न सक्नुहुन्छ। अर्जुन त यहाँ कार्तवीर्य अर्जुन पनि हुन् नि फेरि, होइन र? उनको नाम नै अर्जुन हो। कृतवीर्यका छोरा भएर कार्तवीर्य नाम भयो, अनि हजारवटा हात प्राप्त गरेर सहस्रार्जुन नाम भयो। तर अर्जुन त फेरि उनको नाम पनि अर्जुन नै हो। हेर्नु, त्यसैले हो यस्ता नामहरू जुझ्न सक्छ भक्तवृन्द, लीलाहरू जुझ्न सक्छ, बुझ्नुहोला। तर अलग अलग कथा हुन्छ, त्यो हामीले बुझ्न पर्छ। भक्तवत्सल भगवानको जय। अब उहाँ बुबा पनि प्रश्न हुनुभयो होला कि पछि पछि आउँछ अरू अरू कथामा हजुरहरूले सुन्नुभएको छ, मैले पनि भनेको छु कतिपय ठाउँमा अरू अरू पुराणमा आउँछ, जहाँ विश्वामित्र र वशिष्ठ गुरुको चाहिँ द्वेषको कुराहरू छ, त्यहाँनिर आउँछन्। त्यहाँ नन्दिनी गाई भनेर पनि आउँछ, अनि त्यहाँनिर चाहिँ तपाईँको कामधेनु भनेर पनि आउँछ। अब नन्दिनी, कामधेनु, सुरभि यी गाईहरूको नाम आउँछ नि, यो वंशावली अलग छ। हेर्नु, अलग अलग वंशावली छ। पछि हामीले यो कुराहरू बिस्तारै बुझ्दै जानेछौँ। भक्तवत्सल भगवानको जय। अब यहाँ शौनकादि ऋषिहरूले सुतजीलाई सोध्नुभयो, हे सुतजी, भगवान विष्णु त वैकुण्ठका स्वामी हुनुहुन्छ होइन र? अनि उहाँले बारम्बार यो मर्त्यलोक पृथ्वीमा मानिसको रूप धारण गरेर किन जन्म लिनुपर्छ फेरि? यो कारण के हो त? भगवान श्रीहरि विष्णु साक्षात् भगवान अरूलाई मुक्ति दिने हुनुहुन्छ, अनि आफू चाहिँ किन मनुष्य बनेर आउनु परेको छ यो धरतीमा? अचम्म छैन त भक्तवृन्द, बुझ्नु त। उहाँको नाम लिन्छौँ हामी, भगवान श्रीहरि नारायणको नाम लिन्छौँ ताकि हामी मुक्त हौँ, फेरि जन्मन नपरोस् यो धरतीमा भनेर। तर स्वयं भगवान फेरि यस धरतीमा मनुष्य बनेर आउनुहुन्छ, बारम्बार आइरहनुपर्छ। स्वयं भगवान आउनुहुन्छ भनेपछि हामी पनि त मुक्त भए पनि त आउनु त पर्छ कि होइन त? हामीले यो कुरा विचार गरिराखौँ। हेरौँ, मुक्ति मिलोस् राम्रो कुरा हो, स्वर्ग मिलोस् राम्रो कुरा हो, तर हाम्रो पनि त्यहाँ भोग सकिएपछि भगवान त स्वयं आउनुहुन्छ भने भगवानको लीलामा सघाउनका लागि हामी पनि त आउनुपर्छ। भगवानका यी गुणानुवादलाई प्रचार गर्नका लागि, जन जन माझमा पुर्याउनका लागि हामी पनि त आउनुपर्छ। हेर्नु, भगवानका केही अंश दूत नभइकन हामीले पनि त त्यत्तिकै यो प्रचार गर्न त सक्दैनौँ। हेर्नु, भगवानका यी गुणानुवाद सुन्नका लागि हजुरहरू आतुर हुनुहुन्छ। भगवानको अंश नभए हजुरहरूमा यो आतुरता कसरी आउँथ्यो र? त्यो सम्भावनै छैन। हेर्नु, संसारमा अरबौं खरबौं मान्छे छन्, खोइ सबैलाई कथा सुन्न मन लाग्छ? लाग्दैन। धर्ममार्ग युट्युब च्यानलमा हजार दुई हजारले लगभग हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। यसरी चप्पा चप्पा सानो तरिकाले यसरी कथा सुन्न कसलाई मन लाग्छ? जो साक्षात् भगवानको अंश हो उसलाई मात्रै मन लाग्छ, बुझ्नु होला। नभए त कता राम्रो रमाइलो छ, कता के छ, हो त्यस्तातिर मात्रै व्यक्तिहरू ज्यादा आकर्षित हुन्छन् नि। त्यो चाहिँ अब स्वर्गका गन्धर्व अप्सराहरू पनि त यस धरतीमा मनुष्य बनेर आएका छन्, हेर्नु हो कि होइन? धेरै त्यस्ता पनि छन्। तर साक्षात् भगवानकै सानिध्यमा भएका व्यक्तिहरूले यसरी चप्पा चप्पा बुझेर कथा सुन्न खोज्छन् भक्तवृन्द। एकजना माताजीले त भन्दै हुनुहुन्थ्यो, मैले त कलश स्थापना गरेको छु, मैले त हजुरले भनेको जुन जुन पुराण सुरुवात हुन्छ सुरुमै कलश स्थापना गर्छु, अनि त्यही कलशमा दिनै पछि पूजा गर्छु, अनि हजुरको कथा सुन्छु, यसले मलाई पुण्य पक्कै मिल्छ नि भनेर सोध्दै हुनुहुन्थ्यो। यो त झन् राम्रो कुरा भयो। भगवानको नाममा बत्ती बालेर कथा सुन्नु, भगवानको नाममा कलश स्थापना गरेर कथा सुन्नु, यो त झन् ठुलो पुण्यको कुरा हो। यो मन जो कोहीलाई कहाँ लाग्छ र भक्तवृन्द? जोसुकैलाई यो मन लाग्दैन, यो विधि पनि थाहा हुँदैन। हेर्नु त, हामीले त पहिले पहिले त भन्ने गरेका थियौँ, आजभोलि चाहिँ भनेका छैनौँ। हुन त अब हजुरहरूलाई थाहा छ होला भनेर हामीले भनेका छैनौँ भक्तवृन्द। कलश स्थापना गरेर श्रवण गरिसकेपछि त्यसको पछि फेरि उद्यापन चाहिँ पूर्णाहुति अब हो ती सबै कुराहरू गर्नुपर्छ। गरेपछि त्यसको पूर्ण फल पनि हामीलाई मिल्छ। हेर्नु भक्तवृन्द, धेरै कुराहरू छन् नि होइन? हजुरले घरमा कथा लगाए जत्तिकै पनि हुन्छ, फेरि पितृहरू तृप्त पनि बन्छन्। 18 महापुराण कथा सुन्न पाउनु अब बाहिरी हिसाबले त हामीले जो कोहीले पनि सुन्छौँ, सुनेका हुन्छौँ हैन, विभिन्न ठाउँबाट खोजेर भए पनि, तर यसरी अध्याय अध्याय गरेर 18 महापुराण कथा सुन्न यो सानो भाग्यले मिल्दैन भक्तवृन्द। हेर्नु, धेरै कुराहरू छन् नि त। स्वयं भगवान अब यहाँ सोध्नुभयो शौनकादि ऋषिहरूले, भगवान किन यसरी अवतार लिएर आउनुहुन्छ? सुतजीले भन्नुभयो, हे ऋषिहरू, भगवान विष्णु नै यो सम्पूर्ण चराचर जगतका सञ्चालक हुनुहुन्छ। उहाँ नै ब्रह्माजीको नाभि कमलबाट, अब यहाँ फेरि अर्को कुरा आयो, फेरि हेर्नु है भक्तवृन्द, उहाँ नै ब्रह्माजीको नाभि कमलबाट निस्कनु भएको हो। उहाँले नै वराह रूप लिएर पृथ्वीको उद्धार गर्नुभयो। अब हजुरहरूले सुन्नुभएको छ, श्री हरि नारायणको नाभि कमलबाट ब्रह्माजी निक्लिनु भएको हो। हेर्नु, अब ब्रह्माण्ड महापुराणमा के आयो? ब्रह्माको नाभि कमलबाट निस्कनु भएको भन्ने आउँछ फेरि यहाँ। हेर्नु, अब फेरि हामी झुकिन्छौँ, हेर्नु है, तर हजुरहरू नझुकिनु होला। मैले बारम्बार के भनेको छु, उनै ब्रह्मा विष्णु हुनुहुन्छ, उनै विष्णु शिव हुनुहुन्छ, उनै भगवान शिव नारायण हुनुहुन्छ, होइन त? त्यसैले यहीँ पनि आएको थियो नि, ब्रह्माण्ड महापुराणमै सुरुमै आएको थियो कथा भक्तवृन्द। ब्रह्मा ब्रह्मा भनेर हामीले उच्चारण गर्छौँ, उहाँ नै श्रीहरि नारायण पनि हुनुहुन्छ र नारायण नै ब्रह्मा पनि हुनुहुन्छ। भनिसकेपछि तत्त्वतः उहाँहरू अलग हुनुहुन्न, स्वरूपमा चाहिँ अलग देखिनुहुन्छ। भक्तवत्सल भगवानको जय। अब यहाँ हेर्नु त, हिरण्यकश्यपुलाई मार्न नरसिंह अवतार उहाँले नै लिनुभयो। उहाँले नै समय, तिथि, युग र पञ्चभूतको सृष्टि पनि गर्नुभयो। सुतजीले मानव शरीरको उत्पत्तिबारे अत्यन्तै वैज्ञानिक कुरा यहाँनिर बताउँदै भन्नुभयो, भक्तजनहरू, मानिसले खाएको भोजनबाट रस बन्छ, रसबाट रगत बन्छ, रगतबाट मासु बन्छ, मासुबाट बोसो मेद बन्छ र बोसोबाट हड्डी बन्छ, हड्डीबाट मज्जा र मज्जाबाट शुक्र, त्यो वीर्य, त्यो तेज बन्दछ। मांसात मेदसो जन्म मेदसोस्थि निरुच्यते, यसरी शास्त्रहरूले भनेका छन्। यही कुरा हो भक्तवृन्द। त जो हड्डीबाट मज्जा, मज्जाबाट जो तेज बन्छ, जसलाई त्यही तेज चाहिँ स्त्रीको आर्तव रजमा मिलेर आमाको गर्भमा पत्थर जस्तो कडा शरीरको निर्माण हुन जान्छ। पछि गएर नि पानीको फोका जस्तो मिल्छ, त्यही पानीको फोका जस्तो पछि यस्तो मजबुत शरीर बन्छ। त्यसपछि त्यो शरीरभित्र परमात्माको अंशका रूपमा वायु प्राणले प्रवेश गर्छ। शरीरभित्र वायु 5 प्रकारका हुन्छन्, प्राण, अपान, समान, उदान, व्यान। प्राण भनेको यसले जीवलाई बढाउने र हुर्काउने काम गर्छ। अपान भनेको यो शरीरको तल्लो भागमा बस्छ र मलमूत्र निष्कासन गरी शुद्ध शरीर पार्ने काम गर्छ। समान वायु भनेको यो शरीरका सबै सन्धि जोर्नीहरूमा समान रूपमा बस्दछ। उदान भनेको यो शरीरको माथिल्लो भागमा बस्छ र डकार आदिको रूपमा मुखबाट निस्किन्छ। अर्को व्यान भनेको यो सिङ्गो शरीरभरि व्याप्त हुन्छ। यसरी सम्पूर्ण शरीरलाई निर्माण गरिसकेपछि, भनेको सम्पूर्ण इन्द्रियहरू निर्माण भइसकेपछि भगवान विष्णुको निर्देशनमा जीवले त्यस पछाडि मात्रै जन्म लिन्छ। सुतजीले भगवान श्रीहरि विष्णुले मानिस भएर जन्म लिनुपर्ने मुख्य कारणको बारेमा यहाँ बताउनुहुन्छ। हे ऋषिहरू, प्राचीन कालमा देवता र दानव बीच 12वटा भयङ्कर युद्धहरू भएका थिए, जस्तै नरसिंह, वामन, वराह, समुद्रमन्थन, तारकासुर अनि आडिवक, त्रिपुर दहन आदि भएका थिए। एकपटक युद्धमा देवताहरूले असुरहरूलाई नराम्ररी हराएका थिए। बाँचेका असुरहरू डराएर आफ्ना गुरु शुक्राचार्य कहाँ गए। शुक्राचार्यले उनीहरूलाई सान्त्वना दिँदै भन्नुभयो, तिमीहरू नडराओ, म भगवान शिव कहाँ गएर देवगुरु बृहस्पतिसँग नभएको मृत्युञ्जय मन्त्र सिकेर आउँछु। त्यतिन्जेल तिमीहरू वलकल वस्त्र लगाएर आश्रममै बस्नु। एकदम बलकल वस्त्र लगाइसकेपछि कसैले चिन्दैन, यसो गर्नु भनेर सिकाउनु भयो। शुक्राचार्य भगवान शिव कहाँ जानुभयो। शिवले उनलाई 1000 वर्षसम्म उल्टो झुन्डिएर अग्निकुण्डको धुवाँ मात्र खाएर तपस्या गरे मन्त्र दिने शर्त राख्नुभयो। शुक्राचार्यले आफ्ना यजमानहरूको रक्षाका लागि त्यस्तै कठोर तपस्या सुरु गर्नुभयो। इन्द्रले यो कुरा थाहा पाएर आफ्नो छोरी जयन्तीलाई शुक्राचार्यको तपस्या भङ्ग गर्न सेवा गरेर खुसी पार्न भनेर पठाए। जयन्तीले त्यहाँ बसेर शुक्राचार्यको सेवा पनि गरिन्। यता शुक्राचार्य नभएको मौका छोपेर देवताहरूले फेरि निहत्था असुरहरूमाथि आक्रमण गरे। डराएका असुरहरू भाग्दै गएर महर्षि भृगुको आश्रममा पुगे र शुक्राचार्यकी आमा भृगु पत्नीको शरणमा परे। भृगु पत्नीले असुरहरूलाई अभयदान दिइन् र आफ्नो तपोबलले इन्द्रलाई स्तम्भित बनाइदिइन्। त्यो समयमा आफ्नो राजा इन्द्र सङ्कटमा परेको देखेर भगवान विष्णु इन्द्रको शरीरमा प्रवेश गर्नुभयो र भृगु पत्नीले इन्द्र र विष्णु दुवैलाई भस्म गरिदिने चेतावनी पनि दिनुभयो। यो सङ्कट देखेर भगवान विष्णुले आफ्नो सुदर्शन चक्र प्रहार गरेर शुक्राचार्यकी आमा भृगु पत्नीको शिरच्छेदन गरिदिनुभयो। जब महर्षि भृगु आफ्नो आश्रममा फर्किएर आउनुभयो, आफ्नी पत्नीलाई मारिएको देखेर अत्यन्त क्रोधित हुनुभयो र कमण्डलुको जल लिएर भगवान विष्णुलाई भयङ्कर श्राप दिनुभयो। यस्मात् ते जानता धर्म मवध्या स्त्री निषूदिता। हे विष्णु, धर्म जान्दा जान्दै पनि तिमीले एउटी स्त्रीको हत्या गर्यौ, त्यसैले अब तिमीले 7 पटकसम्म पृथ्वीमा मानिसको योनिमा जन्म लिनुपर्नेछ, श्राप दिनुभयो। त्यसपछि महर्षि भृगुले आफ्नो तपोबल र सत्यको बलले पानी छर्केर आफ्नी पत्नीलाई फेरि तुरुन्त जीवित गराउनुभयो। उता 1000 वर्षको तपस्यापछि भगवान शिव प्रसन्न भएर शुक्राचार्यलाई मृत्युञ्जय मन्त्र, धन र अवध्यत्वको वरदान दिनुभयो। वरदान पाएर खुसी भएका शुक्राचार्यले भगवान शिवको अत्यन्तै सुन्दर स्तुति गरे। यो स्तुतिलाई पुराणमा शिव स्तोत्र भनिन्छ। नित्याय चाप्यलिङ्गाय सूक्ष्माय चेतराय च शुद्धाय विभवे चैव तुभ्यं नित्यात्मने नमः। नमस्ते त्रिषु लोकेषु स्वरं तेषु भुवादिषु सत्यान्तमहराद्येषु चतुर्षु च नमोस्तुते। हे नित्य सूक्ष्म शुद्ध र विभु शिव, हजुरलाई नमस्कार छ। तिनै लोकमा र महरलोकदेखि सत्यलोकसम्म सर्वत्र व्याप्त रहने हे महादेव, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। अन्त्यमा शुक्राचार्यले भन्नुभयो, हे प्रभु, मेरो यो स्तोत्रमा कतै अशुद्धि भएमा वा मैले बोल्न त्रुटि भएको भए आफ्नो भक्त सम्झेर मलाई क्षमा दिनुहोला। यसरी अब शुक्राचार्यले स्तुति गर्नुभयो। संसारमा नि कर्मको फलबाट कोही पनि अछुतो रहन सक्दैन। यो कथाको दिव्य सन्देश। साक्षात् भगवान विष्णुले पनि स्त्रीको हत्याको दोष स्वरूप भृगु ऋषिको श्राप भोगेर बारम्बार मानिसको रूपमा राम, श्रीराम, श्रीकृष्ण आदि को चाहिँ स्वरूप लिएर पृथ्वीमा जन्म लिनु पर्यो। भक्तवृन्द, यो कथाबाट हामीले यो कुरा बुझ्दछौँ। अब हामी 73 अध्यायमा कथामा प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको जय। शौनकादि ऋषिहरूलाई कथा सुनाउँदै सुतजी भन्नुहुन्छ, हे मुनिहरू, त अघिल्लो अध्यायमा भगवान शिवबाट अवध्यत्व, कसैले मार्न नसक्ने विजयको वरदान कसले प्राप्त गरे? शुक्राचार्यले। अब त्यस पछाडि आशीर्वाद दिएर भगवान शिवजी अन्तर्धान हुनुभयो। शुक्राचार्यले आफ्नो सेवामा खटिएकी इन्द्रकी छोरी जयन्तीलाई हेरेर भन्नुभयो, हे सुन्दरी, तिम्रो यो कठोर सेवा र भक्तिबाट म अत्यन्तै प्रसन्न छु। वरदान माग, तिमी के चाहन्छौ? म तिम्रो दुर्लभ भन्दा पनि दुर्लभ इच्छा पुरा गरिदिन्छु। जयन्तीले त्यही समयमा हात जोड्दै भनिन्, हे भगवान, हजुर त अन्तर्यामी हुनुहुन्छ नि, मेरो मनको कुरा तपस्याकै बलले हजुरले जानिदिनुहोस्। शुक्राचार्यले मुस्कुराउँदै भन्नुभयो, हे इन्द्रपुत्री, तिमी चाहन्छौ कि म तिमीसँग यो संसारको सबै प्राणीको आँखाबाट अदृश्य भएर 10 वर्षसम्म एकान्तमा बसौँ? तिम्रो यो इच्छा अवश्य पुरा हुनेछ। तिमी र म एकान्तमा बसौँ भन्ने तिमी चाहन्छौ, यो मैले बुझिसकेँ। तिम्रो यो इच्छा पुरा हुनेछ। यति भनेर शुक्राचार्य जयन्तीलाई लिएर आफ्नो आश्रममा जानुभयो र मायाको आवरण ओढेर 10 वर्षसम्म संसारबाट पूर्ण रूपमा सम्पर्कविहीन भएर जयन्तीका साथमा शुक्राचार्य बस्नुभयो। जयन्ती र शुक्राचार्यको संयोगबाट पछि देवयानीको जन्म भयो। भक्तवत्सल भगवानको जय। त भक्तजनहरू, उता दानवहरू आफ्नो गुरु शुक्राचार्य तपस्याबाट फर्कने बाटो हेरेर बसेका थिए, तर गुरु नआएपछि उनीहरू निराश भए। गुरु बेगर सबै चेलाहरू यजमानहरू अब दैत्यहरू निराश भए। यही मौकाको फाइदा उठाएर देवताहरूका गुरु बृहस्पतिले एउटा गजबको छल कपट रच्नुभयो। उनले दुरुस्तै शुक्राचार्यको भेष धारण गर्नुभयो र दानवहरूको आश्रममा पुगेर भन्नुभयो, हे मेरा यजमानहरू, हे मेरा चेलाहरू, म शिवबाट सञ्जीवनी विद्या र मन्त्र सिकेर आइसकेँ। अब म तिमीहरूलाई त्यो विद्या पढाउँछु। दानवहरूले आफ्नै गुरु सम्झिए, तर नक्कली शुक्राचार्य बृहस्पति हुनुहुन्थ्यो। त बृहस्पतिलाई ढोगे, गुरु बनाए। अब हेर्नु है, तर आफ्ना साक्षात शुक्राचार्य गुरु होइनन् भन्ने कुरो बुझेनन्। 10 वर्षसम्म उनीसँगै विद्या सिक्न थाले दैत्यहरूले। बृहस्पतिको मुख्य उद्देश्य नै दानवहरूलाई कमजोर र भ्रमित बनाउनु थियो। 10 वर्ष पुरा भएपछि सक्कली शुक्राचार्य आफ्नो एकान्तवास सकेर दानवहरूको आश्रममा फर्किनुभयो। तर त्यहाँ त उनले आफ्नै रूप धारण गरेको अर्को शुक्राचार्यलाई देखेर आश्चर्यचकित हुनुभयो। सक्कली शुक्राचार्यले चिच्याउँदै भन्नुभयो, अरे मूर्ख दानवहरू, ए मेरा चेलाहरू, म हुँ तिमीहरूको सक्कली गुरु शुक्राचार्य। यो त देवताहरूको गुरु बृहस्पति पो हो। यसले मेरो रूप धारण गरेर तिमीहरूलाई ठगिरहेको छ। यसलाई छोड र मेरो पछि लाग, म हुँ तिमीहरूको सक्कली गुरु। तर नक्कली शुक्राचार्य बृहस्पतिले शान्त स्वरमा भन्नुभयो, ए दानवहरू, हेर हेर, यो मायावी को आयो, हेर हेर, यो को मायावी रूपलाई धारण गरेर, मेरो रूप धारण गरेर यहाँ आएर तिमीहरूलाई भड्काउन खोज्दैछ। म नै तिमीहरूको सच्चा गुरु हुँ। हेर्नु है, अब हुन्छ के भक्तजनहरू, दानवहरूको बुद्धि यति भ्रष्ट भइसकेको थियो कि उनीहरूले सक्कली गुरुलाई चिन्नै सकेनन्। आजभोलि पनि त त्यस्तै भइराखेको छ भक्तवृन्द। हेर्नु, सक्कली गुरुलाई हामीले आजसम्म चिन्न सकेका छैनौँ अनि संसारमा भड्किरहेका छौँ अनि जो कोहीलाई गुरु बनाउँदै हिँडिरहेका छौँ भक्तवृन्द। यो संसार त यस्तो भइरहेको छ, तर आजभोलि कसैले म सक्कली गुरु हुँ त भनेर भन्दैन, बुझ्नु। अब सही व्यक्तिले भन्दैन, गलत व्यक्तिले मै सद्गुरु हुँ, मै धर्मगुरु हुँ भन्दै लेख्दै हिँड्छन्। हेर्नु, बुझ्नु है, मै चाहिँ जगतगुरु अथवा मै चाहिँ सद्गुरु हुँ भन्छन् नि व्यक्तिहरूले। आजभोलि त कलियुग हो, कसैले भनिदिन पर्दैन, आफैले म चाहिँ सद्गुरु हुँ, सद्गुरु हुँ, म चाहिँ सद्गुरु हुँ भन्दै हिँड्छन्। अब हेर्नु, पहिले यसरी शुक्राचार्य र बृहस्पतिका बीचमा पनि यस्तो भएको थियो। हेर्नु त, सबै भ्रमित भएका थिए। अब यहाँ यही भयो, हेर्नु है, सक्कली शुक्राचार्यलाई हप्काउँदै उल्टै भने। अब हेर्नु है, चेलाहरूले, आफ्नै चेलाहरूले चिनेनन्, उल्टै हप्काउँदै भने, तिमी यहाँबाट गइहाल, हाम्रा गुरु त यिनै हुन् जसले हामीलाई 10 वर्ष अघिदेखि पढाउँदै हुनुहुन्छ। बुझ्नु है, आफ्नै चेलाहरूले अपमान गरेपछि शुक्राचार्य क्रोधले चुर हुनुभयो र भयङ्कर श्राप दिँदै भन्नुभयो, बोधितापि मया यस्मान्न मां भजत दानवः। हेर्नु है, अब आफ्नै चेला चेलीलाई श्राप दिनु पर्यो, हे दानवहरू, मैले सम्झाउँदा पनि तिमीहरूले मलाई चिनेनौ होइन त, मेरो अपमान गर्यौ, गुरुको अपमान गर्ने त पातकी हुन्छ, गुरुको अपमान गर्यौ, अब तिमीहरूको बुद्धि भ्रष्ट होस् र देवताहरूबाट तिमीहरूको भयानक पराजय होस्। यति भनेर शुक्राचार्य त्यहाँबाट रिसाएर हिँड्नुभयो। आफ्नो काम फत्ते भएको र दानवहरूले आफ्नै गुरुबाट श्राप पाएको देखेर बृहस्पति अत्यन्तै खुसी हुनुभयो र आफ्नो असली रूप देखाएर स्वर्गतिर उड्नुभयो। अब त्यस पछाडि शुक्राचार्य रिसाएर हिँडेपछि बृहस्पति गुरुले आफ्नो वास्तविक रूप देखाइदिएर स्वर्गतिर उडेर जानुभयो। बल्ल दानवहरूले आफू ठगिएको मेसो पाए, तर अब ढिलो भइसकेको थियो भक्तवृन्द। पछि देवताहरूले सण्ड र अमर्क दानवका पुरोहितहरूलाई पनि आफ्नो पक्षमा तानेर दानवहरूलाई नराम्ररी हराए र रसातलमा धपाइदिए। हेर्नु है भक्तवृन्द, त कथा सुन्दै जाँदा ऋषिहरूले सोधे, हे सुतजी, भगवान विष्णुले धर्मको रक्षा गर्न कुन कुन रूप धारण गर्नुभयो? प्रश्न सोधे। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, जब जब पृथ्वीमा धर्मको नाश हुन्छ तब तब भगवान श्रीहरि विष्णुले अवतार लिनुहुन्छ। नष्टे धर्मे तदा जज्ञे विष्णुर वृष्णिकुले प्रभु हो। सुतजी भगवानका मुख्य अवतारहरूको वर्णन गर्दै भन्नुहुन्छ, नारायण अवतार सृष्टिकर्ता, नरसिंह हिरण्यकश्यपलाई मार्ने, वामन राजा बलिलाई बाँध्ने, दत्तात्रेय दशौं त्रेतायुगमा धर्म प्रचार गर्ने, मान्धाता 15औं त्रेतायुगमा चक्रवर्ती राजा परशुराम 19औं त्रेतायुगमा दुष्ट चाहिँ शासकहरूको नाश गर्ने, श्रीराम 24औं त्रेतायुगमा दशरथ पुत्र भई रावणको वध गर्ने, वेदव्यास 28औं द्वापर युगमा पराशर पुत्र भई पुराण लेख्ने, अनि श्रीकृष्ण द्वापरको अन्त्यमा वसुदेव भएर कंस वासुदेवका छोरा के अरे वसुदेवका छोरा वासुदेव भएर कंस पुतना आदिको वध गर्ने। भक्तवत्सल भगवानको जय। अनि कल्की कलियुगको अन्त्यमा विष्णु यशको पुत्र भई म्लेच्छ र पापीहरूको नाश गर्ने हुनेछन्। पुराणमा कल्की अवतारको वर्णन गरिएको छ। यस कलियुगको अन्त्यमा प्रतापवान कल्कीले अवतार लिएर हात हतियार सहित लाखौंको सेना लिएर सबै पापी र अधर्मीहरूको सर्वनाश गर्नुहुनेछ। त्यसपछि फेरि सत्ययुगको सुरुवात हुनेछ। भक्तवत्सल भगवानको जय। त अब यहाँनिर यो दिव्य कथाको सन्देश के हो त, जो हामीले 73 अध्यायमा श्रवण गर्यौँ भन्दा छल कपट र भ्रमले मानिसको विवेकलाई नष्ट गर्दो रहेछ। जसरी दानवहरूले आफ्नै गुरु चिनेनन्, विवेक गुमेपछि बिना जो विवेक गुम्यो, विवेक गुमिसकेपछि विनाशतर्फको यात्रा सुरु हुन्छ नि। तर जतिसुकै पाप र अन्याय बढे पनि अन्ततः भगवानले कुनै न कुनै रूपको अवतार लिएर धर्मको रक्षा अवश्य गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। अब यहाँ हामी 74 अध्यायमा प्रवेश गर्दैछौँ। शौनकादि ऋषिहरूलाई कथा सुनाउँदै सुतजी भन्नुहुन्छ, हे मुनिहरू, राजा ययातिको तुर्वसु वंश श्रापका कारण सन्तानहीन भएपछि पुरु वंशमै मिसिन पुग्यो। यसै वंशमा अगाडि गएर बलि नामका एक प्रतापी राजा भए। याद राख्नुहोला, यी दैत्यराज बलि होइनन्, फेरि बुझ्नु है। अब बलि भन्दैमा फेरि होइन, फेरि यहाँ पुरु वंशमा बलि कहाँबाट आए होइन, बलि त उता चाहिँ दैत्यका पट्टिका हुन्। प्रश्न त आइहाल्छ भक्तवृन्द। त्यही भएर हामी कहीँ पनि नझुक्यौँ। यस्ता नामहरू बारम्बार जुधिरहन्छन्, तर हामीले झुक्किन हुँदैन भक्तवृन्द। त चन्द्रवंशी राजा बलि हुन्, यसरी यहाँनिर बताइएको छ। राजा बलिको रानी सुदेष्णाको गर्भबाट अङ्ग, बङ्ग, कलिङ्ग, पुण्ड्र र सुह्य नामका 5 जना प्रतापी छोराहरू जन्मिएका थिए। तर ती राजा बलिको वीर्यबाट होइन, महर्षि दीर्घतमाको वीर्यबाट जन्मेका क्षत्रज पुत्र थिए। यस्तो पनि विधि छ नि त। हेर्नु, वैदिक सनातन धर्मभित्र अनेक प्रकारका विधि विधानहरू रहेका छन् भक्तवृन्द। सन्तान भएनन् भने कस्तो तरिकाले सन्तान प्राप्त हुन्छ, कस्तो तरिकाले सन्तान प्राप्त गर्दाखेरि पनि हुन्छ भन्ने कुराहरू, विभिन्न कुराहरू छन्, यहाँ नभएका होइन। यहाँ समस्याको समाधानका कुराहरू सबै जति पनि तपाईँको ब्रह्माण्डभरिको ज्ञान छ नि त, होइन त? 18 महापुराणमा त यहाँ त के के छ के के त। ऋषिहरूले अचम्म मान्दै सोधे, हे सुतजी, आफ्नै पति हुँदाहुँदै ती महान छोराहरू अर्कै ऋषिको चाहिँ तेजबाट कसरी जन्मिए त? यो त अचम्मको कुरा आयो। के यो पाप लाग्दैन? पाप होइन यो? आफ्नो पति हुँदाहुँदै अरू कसैको तेजलाई धारण गर्ने स्त्रीलाई पाप लाग्छ कि लाग्दैन? किन यस्तो भयो? सुतजी भन्नुहुन्छ, हे मुनिहरू, प्राचीन कालमा उसिज नामका एक बुद्धिमान ऋषि थिए। उनकी पत्नीको नाम ममता थियो। उसिजका कान्छा भाइ देवगुरु बृहस्पति थिए। एक दिन बृहस्पति कामान्ध भएर आफ्नै भाउजू ममतासँग उनी चाहिँ मिल्न पुगे। ममताले भनिन्, म तिम्रो दाजुको चाहिँ तेजबाट गर्भिणी छु। मेरो पेटभित्रको बच्चाले वेदको उच्चारण गरिरहेको छ, कृपया यस्तो नगर। तर बृहस्पतिले मानेनन्, जबरजस्ती मिलन भयो। त्यसपछि ममताको गर्भभित्र हुर्किँदै गरेको भ्रूण शिशुले भित्रैबाट भन्यो, हे काका, तपाईँ नमिल्नुहोस्, आफ्नो चाहिँ तेज फाल्नुहोस्, किनकि यहाँ पेटमा दुईजना बस्ने ठाउँ छैन। पेटभित्रैबाट त्यो बालकले भन्यो। आफ्नो काम वासनामा बाधा पुर्याएपछि बृहस्पति क्रोधित भए र त्यो गर्भस्थ शिशुलाई भयङ्कर श्राप दिए, त गर्भभित्रैबाट मलाई रोक्ने, जा त जन्मान्ध भनेको तेरो चाहिँ दृष्टिविहीन भइहाल भनेर, अथवा दृष्टिविहीन भएर त जन्मनेछस् भनेर श्राप दिए। बृहस्पतिको त्यही श्रापका कारण उसिज र ममताको त्यो छोरो दृष्टिविहीन भएर जन्मियो र उसको नाम दीर्घतमा भयो। त यस्तै प्रकारका यहाँ धेरै कुराहरू छन्। त दीर्घतमा आश्रममै बसेर दिन काट्दै थिए। एक दिन एउटा साँडे वृषभ आश्रममा पसेर कुश खाइदिन थाल्यो। दीर्घतमाले रिसाएर त्यो साँडेको दुवै सिङ बलपूर्वक समाते। साँडे फुत्कन सकेन र भन्यो, हे मुनि, म भगवान शिवलाई बोक्ने साँडे हुँ अथवा नन्दी हुँ। तिम्रो बल देखेर म खुसी भएँ, वरदान माग। दीर्घतमाले भने, त जस्तो चोरेर खाने पशुसँग के वरदान माग्नु? साँडेले भन्यो, हे मुनि, हामी पशुहरूलाई के खाने के नखाने, कोसँग चाहिँ कहाँ जाने, कोसँग के गर्ने के नगर्ने भन्ने पाप पुण्यको ज्ञान हुँदैन। यो हाम्रो पशु धर्म हो, गोधर्म हो। साँडेको कुराबाट प्रभावित भएर दीर्घतमाले उसलाई छोडिदिए। तर भक्तजनहरू, दुर्भाग्यवश दीर्घतमाले त्यही पशु धर्म, कर्तव्य कर्तव्य बोध नहुने नियमलाई आफ्नो जीवनमा पनि लागू गर्न थाले। त कामान्ध भएर उनले आफ्नै चाहिँ भाइ बुहारी शरद्वान ऋषिकी बुहारीलाई बलपूर्वक त्यो समयमा भोग गरे। यो नीच कर्म देखेर शरद्वान ऋषिले क्रोधले चुर हुनुभयो। उनले भन्नुभयो, त बुढो र चाहिँ दृष्टिविहीन भएर पनि यति नीच कर्म गर्दैछस्। यति भनेर शरद्वानले जो दृष्टिविहीन दीर्घतमालाई एउटा बाकसमा थुनेर गङ्गा नदीमा बगाइदिए। उनलाई त्यो चाहिँ पापको फल भोगाइदिए। बाकस गङ्गाको भेलमा बग्दै बग्दै गयो। 7 दिनपछि गङ्गा किनारमा घुम्दै गरेका प्रतापी राजा बलिले त्यो बाकस फेला पारे। उनले बाकस खोलेर हेर्दा चाहिँ दृष्टिविहीन ऋषि दीर्घतमालाई देखे। राजा बलिले उनलाई निकालेर आफ्नो दरबारमा लगे र पालन पोषण गरे। दीर्घतमा राजाको सेवाबाट अत्यन्तै प्रसन्न भए र वरदान माग्न भने। राजा बलिको कुनै सन्तान थिएनन् त्यो समयमा, त्यसैले उनले पुत्र प्राप्तिको इच्छा जाहेर गर्दै आफ्नी रानी सुदेष्णालाई दीर्घतमासँग मिल्न पठाए। त्यति बेला मानसिक रूपले वा अन्य ऋषिको तेजबाट क्षेत्र सन्तान पाउने परम्परा थियो। अरे भक्तवृन्द, यस्ता कुराहरू छन्। अब यहाँ यी अब कथाहरू छोड्न भएन, हेर्नु यी सबै कुराहरू छन्। तर रानी सुदेष्णाले एउटा बुढो र दृष्टिविहीन ऋषिसँग मिल्न घिन मानिन् र आफू नगई एउटी त्यो समयमा चाहिँ कोही पनि आफ्नो चाहिँ घरमा काम गर्ने कोही दासी जातिलाई सुसारे धाईलाई पठाइदिइन्। ती धाईको गर्भबाट दीर्घतमाका दुई अत्यन्तै धर्मात्मा र ज्ञानी छोराहरू कक्षीवान र चाक्षुष जन्मिए। पछि यी दुवैले घोर तपस्या गरेर ब्राह्मणको पदलाई प्राप्त गरे। जब राजा बलिले ती ज्ञानी छोराहरूलाई मेरा छोरा भने, तब दीर्घतमाले वास्तविकता खोलिदिए। यी तिम्रा छोरा होइनन्, तिम्री रानीले मलाई घिन मानेर दासी पठाएकी थिइन्, यी तिनै दासीका छोरा हुन्। राजा बलि रानीसँग अत्यन्तै रिसाए र उनलाई सम्झाइ बुझाइ फेरि दीर्घतमा कहाँ पठाए। राजाबाट सन्तान हुँदैन थियो त्यतिखेर, ऋषिहरूबाट पनि हो त्यसरी सन्तान चाहिँ प्राप्त गर्ने परम्परा थियो। यसपटक दीर्घतमाले एउटा भयङ्कर शर्त राखे। उनले भने, हे रानी, यदि तिमीलाई सन्तान चाहिएको हो भने मेरो यो सम्पूर्ण शरीरलाई नुन र दही दलेर चाहिँ तिमीले यो शरीरलाई सबै नुन र दही दलेर नुहाइदिनु पर्दछ। त सन्तानको मोहले अब रानी सुदेष्णाले, रानीलाई पनि सन्तान चाहिएको थियो, राजालाई पनि सन्तान चाहिएको थियो। ऋषिले जसो भन्यो त्यसै गरिन्। तर उनले घिन लागेर अब त्यो समयमा अलिकति घिनाए जस्तो पनि गरिन्। त्यो देखेर दीर्घतमाले भने, हे रानी, तिमीले मेरो चाहिँ शरीरलाई देखेर घिनायौ त तिम्रो गर्भबाट जन्मने छोराको पनि तिम्रो जो छोरा जन्मिन्छ अब उसको छोरा चाहिँ अनपान रहनेछ, भनेको चाहिँ उसको अपान हुने छैन, भनेको मलद्वार हुने छैन। रानीले रोइ कराई गर्दा पनि ऋषिले श्राप फिर्ता लिन मानेनन्। बरु गुदद्वार नभए पनि उसको कुनै काम रोकिने छैन, कहीँ न कहीँबाट त्यो काम पुरा हुनेछ। यिनै रानी सुदेष्णाको गर्भबाट पछि अङ्ग, बङ्ग, कलिङ्ग, पुण्ड्र र शय्य नामका 5 प्रतापी छोराहरू जन्मिए, जसले पछि आफ्नै नामका ठुला राज्यहरू जस्तै बङ्गाल, अहिले हामीले बङ्गाल भन्छौँ नि, बङ्गाल यो भारतको बङ्गाल क्षेत्र हो, यो बङ्गाल अनि कलिङ्ग आदि क्षेत्रहरूलाई स्थापना गरे। भक्तवत्सल भगवानको जय। यस्ता कुराहरू छन् भक्तवृन्द। त यहाँ सुतजी अगाडि गएर भन्नुहुन्छ, हे ऋषिहरू, समय बित्दै जाँदा राजा र राजवंशहरू क्षीण हुँदै जानेछन्। अन्त्यमा कलियुगले आफ्नो भयङ्कर रूप देखाउनेछ। पुराणमा कलियुगको अन्त्यको वर्णन यहाँनिर गरिएको छ। मानिसहरू घर र सहर छोडेर जङ्गलमा बस्न थाल्नेछन्। प्रेम, विश्वास र नातागोता सबै नष्ट हुनेछन्। चारैतिर वर्णसङ्करता र व्यभिचार फैलिनेछ। मानिसको अधिकतम आयु जम्मा 23 वर्षको मात्र हुनेछ। रुखका बोक्रा, चिर र जनावरका छाला लगाउनेछन् अनि कन्दमूल र फलफुल खाएर बाँच्नेछन्। अन्तिम समय यस्तो आउनेछ। आयुस्तदा त्रयो विंशन्न कश्चिदति वर्तते दुर्बला विषया ग्लाना जरया सम्परिप्लुताः। यहाँनिर यी कथाहरू किन राखियो त भन्दा यस्ता यस्ता इतिहास, यस्ता यस्ता चाहिँ कुराहरू पनि, घटनाहरू पनि घटेका थिए है भन्ने कुरा यसरी यी पुराणहरूमा राखिएको छ भक्तवृन्द। त अर्थात् त्यस बेला मानिसको आयु 23 वर्ष पार हुने छैन। यो कलियुगको अन्तिमतिर मान्छेहरूको आयु 23 वर्ष मात्रै हुन्छ अरे। 23 वर्षमा पनि व्यक्तिहरू बुढो हुन थाल्छन्, रोगी हुन थाल्छन्, सानै उमेरमा बुढो हुन्छन् अरे। हेर्नु, यसरी भनिएको छ भक्तवृन्द। तर हे मुनिहरू, यो दुःख सधैँ रहने छैन। कलियुगको 3,60,000 वर्ष जब पुरा भइसकेपछि फेरि अन्तिमको कुरा हो यो, त त्यो अन्तिममा चाहिँ सत्ययुग र कृतयुगको सुरुवात हुनेछ। फेरि सत्ययुग सुरु हुने बेलाको ज्योतिषीय अङ्क जो ज्योतिषीय सङ्केत पुराणले बताएको छ भक्तवृन्द। जब चन्द्रमा, सूर्य, पुष्य, तिष्य नक्षत्र र बृहस्पति ग्रह एकै राशिमा जम्मा हुनेछन् तब कलियुगको अन्त्य भई फेरि सत्ययुगको प्रारम्भ हुनेछ। भक्तवत्सल भगवानको जय। भनेको चन्द्रमा, सूर्य, पुष्य नक्षत्र र बृहस्पति ग्रह पनि एकै राशिमा जम्मा भइसकेपछि त्यस पछाडि कलियुगको अन्त्य हुन्छ भन्न खोजिएको छ। भक्तवत्सल भगवानको जय। अन्त्यमा सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, राजा ययातिको यो 5 वंशको कथा जसले सुन्दछ वा मनन गर्दछ उसले अनन्त आयु, कीर्ति, धन, सुपुत्र र स्वर्गलाई प्राप्त गर्दछ भनेर यहाँनिर ब्रह्माण्ड महापुराणको तेस्रो पाद उपोद्घात पादको समाप्त हुन्छ भक्तवृन्द। अब भोलिदेखि उता हामीले उत्तर भागको कथा श्रवण गर्नेछौँ। उत्तर भागको एक अध्यायदेखि फेरि ब्रह्माण्ड महापुराणको हामीले कथा सुन्छौँ भक्तवृन्द। तर ब्रह्माण्ड महापुराणको पनि उत्तर भागको एक अध्याय हुँदै 44, लगभग 43-44 अध्याय जस्तो लाग्छ मलाई हो। त्यति कथा हामीले फेरि विस्तारपूर्वक श्रवण गर्दै अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको जय।